हाम्रा सुरक्षाकर्मीहरू पनि साथमा हुनुहुन्छ। ल।
सँग बाँदरहरूको पनि सम्बन्ध भएको र हामीले हाम्रा विभिन्न कानुन कार्य जिल्ला अधिकांश यो बाँदरबाट प्रभावित भएको हुनाले र हामीले खेती लगाउन पनि नपाउने र बाली भित्र्याउन पनि समस्या परेको हुनाले यहाँहरूले जुन माग लिएर यहाँहरू यो समूहसहित जिल्ला प्रशासन मन्त्रालयमा ज्ञापन पत्र लिएर आउनुभएको छ, त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र यहाँहरूको जुन माग छ, कृषि प्रधान देशमा कृषकहरूले जुन बाली लगाउन पनि नपाउने र बाली भित्र्याउन पनि सङ्कट हुने जुन देखिएको छ, त्यसको लागि त्यसको हामीले यहाँहरूको यो मागलाई हामी एकदम संवेदनशील रूपमा हामीले लिएका छौँ र यो मागलाई सम्बन्धित निकायमा जुन यहाँहरूले प्रधानमन्त्री कार्यालयमा भन्नुभएको छ, हामी हाम्रो गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र जिल्लामा पनि हामीले के गर्न सकिन्छ, यहाँहरू समक्ष बसेरै छलफल भएरै स्थानीय निकायसँग पनि हामी छलफल गर्न सक्छौँ। सम्पूर्ण स्थानीय सरकार, समन्वय गर्ने जिल्ला प्रशासन कार्यालयसँग गरेर हामीले कसरी यो कृषकहरूलाई यो बाँदर व्यवस्थापन गरेर हामी बालीलाई संरक्षण गर्न, बाली लगाउन र बाँदरहरूलाई पनि हामीले प्राकृतिक रूपमा संरक्षण गर्ने गरी हामी, किनभने अलिकति प्रकृतिको सँग बाँदरहरूको पनि सम्बन्ध भएको र हामीले हाम्रा विभिन्न कानुन कार्यविधि र विभिन्न कारणहरूले गर्दा पनि हामी बाँदरहरूलाई व्यवस्थापन गर्नुपर्छ। हामीले उहाँहरूलाई बाँदरहरूलाई पनि हामीले व्यवस्थापन गरेर प्रकृतिको संरक्षण गर्दै त्यही अनुसारका बाली संरक्षण, कृषकहरूको अधिकार संरक्षण गर्नको लागि हामीले जिल्ला प्रशासन कार्यालयको तर्फबाट एकदम संवेदनशील भएर यहाँहरूको मागलाई सम्बोधन गर्नको लागि मैले प्रतिबद्धता व्यक्त गर्दछु। र हामीले जिल्ला प्रशासनले गर्ने भनेको यहाँहरूको मागलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि एउटा पुलको काम गर्ने हो। हामीले सञ्चारको माध्यमबाट हामीले सम्बन्धित निकायमा पुर्याउने हो। यो व्यवस्थापन गर्ने भनेको हामी यही खोटाङवासी र खोटाङ जिल्लामा कार्यरत स्थानीय सरकार, यो विभिन्न सरकारी निकाय र विभिन्न यसमा कार्यरत सङ्घ संस्थाहरूको समन्वय, सहकार्य र कार्ययोजना बनाएर मात्रै गर्ने पनि यहाँहरूलाई म अनुरोध गर्दछु। किनभने हाम्रो समस्या समाधान गर्ने अहिले स्थानीय सरकारले नै हो। यसको लागि सम्बन्धित निकायले यहाँहरूको माग पुर्याइदिने हो। त्यसको लागि हामीले समन्वय गर्ने, कानुन कार्यविधि कार्ययोजना के गर्नको लागि यहाँहरूलाई समन्वय गर्न सक्छौँ। तर व्यवस्थापन भनेको चाहिँ हामीले नै गर्ने हो। यहाँहरू यत्रो कृषकहरू प्रभावित हुनुहुन्छ, यहाँ हाम्रो जिल्ला प्रशासन वरिपरि नै भएको हुनाले मैले यहाँ के हो भने तपाईँ हामीले गर्ने हो। यो बाँदरहरू गर्नुमा, किनभने हामी घर घरमा मान्छे बस्ने घरमा बाँदरहरू बसेर पनि समस्या देखिएको छ। हामी सबै जिल्लाका गाउँ बस्तीहरूमा जान्छौँ, त्यहाँ मान्छे नभएर घर खाली छन्। घर खाली नभएपछि बाँदरहरूले पनि हामीलाई मान्छे नभएपछि अब पहिला पहिला हामीले गाउँघरतिर बाँदरहरू गर्नको लागि त्यो मान्छेकै जस्तो बनाएर खटाएर लगाउँथ्यौँ भने अहिले मान्छे नहुँदाखेरि अहिले बाँदरको आक्रमण पनि बाँदरको गर्न पनि अलिक समस्या भएको हुनाले हामीले बसाइसराईलाई पनि अलिकति व्यवस्थित गर्न र बालीलाई पनि त्यही अनुसार हामीले विविधीकरण गरेर त्यही अनुसार संरक्षण गरेर हामीहरूको समय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको समन्वय सहकार्यबाट नै सहजीकरण गरेर व्यवस्थापन गर्ने पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। र फेरि पनि यहाँहरूको मागलाई मैले सम्बन्धित निकायसम्म पुर्याइदिने मैले प्रतिबद्धता व्यक्त गर्दछु। र यहाँहरू जुन यो सम्पूर्ण समूहहरू यहाँ आउनुभयो, यहाँ माग राख्नुभयो र हामीलाई पनि यो समस्या सुनाउनुभयो, यो समस्याको बारेमा हामीलाई जानकारी गराउनुभयो, यसको लागि यहाँहरू सम्पूर्ण उपस्थित कृषकहरू, बुवा आमाहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म जिल्ला प्रशासन कार्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु र मेरो भनाइ पनि अन्त्य गर्दछु। धन्यवाद, नमस्ते।
बाँदर व्यवस्थापन गर्नुपर्छ भनेर खोटाङ जिल्लाको प्रशासन कार्यालयमा मागको लागि आउनुभएका भिडहरू हुनुहुन्छ। लगभग भिडहरू चाहिँ 200-300 जनाको भिडहरू आएर चाहिँ यहाँ बाँदर व्यवस्थापनको लागि माग गर्दै हुनुहुन्थ्यो र यहाँको सिडिओ, खोटाङ जिल्लाको सिडिओ आएर उहाँहरूलाई सम्बोधन गर्नुभयो र सिडिओले आश्वासन पनि दिनुभएको छ कि हामी चाहिँ कुरा माथि पुऱ्याउँछौँ भन्ने खालको र उहाँहरूको चाहिँ कार्यक्रम सकेर यहाँबाट रिटर्न हुँदै हुनुहुन्छ। र बाँदर व्यवस्थापन गरौँ, बाँदरले गाउँ भरियो, हामी भोकै परियो भन्ने मूल नाराका साथ आउनुभएको रहेछ उहाँहरू। र फाइनली चाहिँ भिड अब माथि हेलिप्याड जाने कुरा चलिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रा सुरक्षाकर्मीहरू पनि साथमा हुनुहुन्छ। ल।
मिलन चोक सिधा मास्तिरको ट्याक्सी जाने बाटो छ नि, मिलन चोकबाट मास्तिर जाने।